So hello, welcome back to मेरो न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला, म एकदम फेरि फाइन भन्नुपर्छ। र आज मैले भनौँ न त्यो भिडियो जुन भिडियोमा चाहिँ फनी फनी कमेन्टहरू हुन्छ नि, अनि त्यो मतलब फनी कमेन्टहरूकै भिडियो लिएर आएको छु। अनि म चाहिँ प्रायः युट्युबतिर पनि अनि टिकटकतिर पनि हेरिरहेको हुन्छ क्या, पर्सनल एकदम मलाई हाँस उठ्छ होइन। सो यो चाहिँ चङ्खे 420 अफिसियल युट्युब च्यानलबाट अपलोड भएको रहेछ होइन। The comment section was funnier than the video होइन। हुन पनि कति अहिले यो सोसियल मिडियातिर भिडियोमा कमेन्ट गर्नेहरू कस्तो त्यो के भन्छ दिमाग कस्तो चलाक के भन्छ त्यो दिमाग पनि कस्तो कतिसम्म भएको कि कमेन्टहरूको त पुरा म त होइन हेर्नु बित्तिकै हाँस उठ्छ क्या। सो स्पेसली तपाईँहरूलाई मनपर्छ भने प्लिज कमेन्ट गरेर भन्नु होला होइन, तपाईँलाई कस्तो लाग्छ, मलाई चाहिँ मनपर्छ। सो let's see सँगै कमेन्ट सुनेर हाँसिदिउँ, भिडियो पनि हेरौँ, let's see.
मन चञ्चले मेरो पारा यस्तै छ।
ए सुरुमै
यसको पारा नै यस्तो छ। यो भिडियोको कमेन्ट झन् कस्तो होला त, त्यो चाहिँ एकछिनमा पढौँ। ल welcome back guys, आज पनि आइसकेँ म सोसल मिडियाको भाइरल भिडियोको फन्नी कमेन्टहरू पढ्दै
कमेन्ट कस्तो बवाल बवाल हुन्छ है आजकल
भाइरल हुँदैछ त्यो त तपाईँहरूलाई राम्रैसँग थाहा छ हो। आज त्यस्तै भाइरल भिडियोहरूको हाँसो रोक्न गाह्रो हुने कमेन्टहरू छानी छानी लिएर आएको छु। भिडियो नछुटाई अन्तिमसम्म हेर्नु होला, मजा पक्का आउँछ। दाइले भाउजूको मर्म नबुझेपछि कमेन्टमा सम्झाउनेहरू त कति कति।
बुढो बुढो
के भयो? काम छैन?
सुत्नु पर्दैन।
म सुत्छु, तिमी सुत।
दाइ पुरा पब्जीमा रहेछ।
पब्जी खेल्नु भएको
गेम सुरु भएको छ नि, नगर है मसँग अहिले, मजाक नगर है मसँग।
पब्जी नखेले कति भयो त्यो फेरि
अनि के त अनि सधैँभरि म ल्यान्ड गरिसकेको छु न सर यहाँ फेरि यहाँ उसमा इभेन्टमा छु म, इभेन्टमा अहिले।
दाइ इभेन्टमा हुन्छ हौ, डिस्टर्ब। अब तपाईँहरू कमेन्ट हेर्नु न, कमेन्ट।
तो चलिए शुरू करते हैं।
बुढीले के चाहेको भनेर बुझ्नु नि। साह्रो गाह्रो पर्यो भने मलाई सम्झिनु।
ए हेर्नु न कमेन्ट पनि।
काम बाँकी छ, बुझ्नु न। जाँड खाएर नालीमा सुत्ने बरु सहन सकिन्छ, तर यो मोबाइल गेम खेल्ने त सहन सकिँदैन।
कमेन्ट त बवाल बवाल गर्नुहुन्छ हौ।
10 मिनट पछि खेल्नु न पब्जी, पहिला सुत्नु सर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
11 बजेसम्म के को पर्खाइमा छिन् बुढी भन्ने कुरा कस्तो नबुझ्ने है।
मेरी समझ में ये नहीं आता साले, इतनी बड़ी आइटम बम तेरे प्यार में गिरी कैसे?
उता गोली ठोकेर के गर्नु, यता गोली नठोकेर।
यो कमेन्ट चाहिँ बवाल छ, बवाल बवाल।
यो र्याप चाहिँ
यो जिब्रो टोकेकोहरू मैले धेरैवटा भिडियो देखेको थिएँ क्या होइन, के खालको के के भन्नु, तर अहिलेको जो ट्रेन्ड के भन्छ यो ट्रेन्ड जस्तै हो क्या, भिडियोमा चाहिँ त्यो फनी फनी कमेन्टहरू बवाल बवाल गर्नु भएको छ होइन, त्यो चाहिँ मलाई पनि एकदम त्यो हेरेर चाहिँ एकदम हाँस उठ्छ क्या। ले चाहिँ
सपनाको लागि हो नि फेरि।
ओ भाइ मारो मुझे मारो।
ओइ सपना तिमी के साह्रो सुतेको?
ए ल भयो भयो भयो।
भुटेको तिमीले अस्ति किन त्यहाँ बाटोमा मुतेको?
ए लु।
चिरपट कता छ, दिक्कै बनाइसक्यो हौ। छ्या। दिमागको तार फुस्केसी कसको के लाग्छ र? कञ्चना फोर।
कञ्चना हो, त्यस्तो त देखेको। यसलाई त
यो त अति गर्न लागिसक्यो यार।
ए उसले लिपरा दिएछ नि त।
मलाई कसैले बलात्कार गर्न सक्दैन।
के बोले?
प्रचण्डले गर्छ है, प्रचण्डले अनिवार्य सेयर गर्छ भनेर हामीलाई ढुक्क भएर बस्छ।
तर हाम्रो बेलबाजे बितेर गइसक्नु, बट उहाँको त्यो फन्नेस्ट भिडियोहरू चाहिँ अझै पनि छ क्या, बवाल छ। अनि यो हाम्रो कान काट्ने दिदी पनि आजकल भाइरल भइरहेछ है। Let's see.
सारेर पछाडिबाट
ए छ्या।
फेरि यहाँ कसले सलमान खान जस्तो देख्छस् भनेर उस्काएछ, कसम पाप लाग्छ हो त्यसलाई त।
तो उसको भूल क्यों नहीं जाता यार?
मैले पनि देखिरहेको थिएँ अरे, हो भनेर। कसैले भन्थ्यो होला नि त, त त सलमान खान जस्तो देख्छस्।
भुलाने की कोशिश करता हूँ, नहीं पाता। ऐसा लगता है कि
जस्तो पायो त्यस्तै कम्पनीको अनलाइन सपिङ गरेपछि यस्तै हो। सलमान खान त यो भिडियो हेरेर कोमामा होला।
आम्माम, भिडियो पनि त्यस्तै बनाइदिएछ।
सलमान खानलाई पनि घिन लाग्यो होला यार। सलमान खान हुन हुन आधा जन्मेको रहेछ।
अच्छा।
सलमान खान, हनुमान खान। पान पसलबाट किनेको सलमान। एउटा गीत मेरो लागि पनि दाइ प्लिज। हो, यो मान्छेलाई बिगार्नुमा यस्तै कमेन्टरहरूको हात छ।
यो दाइ।
मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देख्या थिएँ तिम्रो जोबन त्यस्तै छ।
साइडमा हाँस्नु
शिरमा शिरबन्दी,
भाइ बस कर पगले रुलाएगा क्या?
मन चञ्चले मेरो पारा त्यस्तै छ, तिमीलाई जस्तो देख्या थिए तिम्रो स्वर नि त्यस्तै छ।
कमेन्ट पढ्ने पनि बवाल पर्छ यार।
भनेको यता मान्छे हँसाएर बसिरहेछ भाइ।
शिरमा शिरबन्दी।
प्रयास राम्रो छ, फेरि नगर्नु होला। मेहनत गर्न नछोड भाइ, एक दिन आफै हार मान्नेछौ।
गजब बेइज्जती है।
मन चञ्चले मेरो पारा
हो, हजुरको पारा यस्तै छ।
रहर उडुमै रहेछ, स्वरले नगाऊ भन्ने रहेछ।
ए,
ल के अचम्मको सम्बन्ध विच्छेदको माग हो बुढाको, दिनमा छोड्ने राति चाहिँ नछोड्ने।
सोध्नुहोस् त तपाईँ।
दिन रातै पिट्नुहुन्छ कि उहाँले कि दिउँसो मात्रै?
दिउँसो मात्रै पिटेको पिटेको, दिउँसो बिहान उठेर जाने, रक्सी खाएर आउने, होइन पिटेको पिटेको गर्ने।
तपाईँ दिउँसो राति दुवैचोटि रक्सी खानुहुन्छ?
म राति खाए पनि म झगडा गर्दैन बुढी। बुढी सोध्ने न, राति झगडा पऱ्यो परेन?
राति झगडा पर्दैन।
हो, दिउँसो मात्रै हो भने दिउँसोको सम्बन्ध विच्छेद लेखिदिने।
त्यस्तो हुँदैन।
रातिको लागि हुँदैन।
त्यस्तो हुँदैन।
रातिको सम्बन्ध विच्छेद हुँदैन।
त्यो
लेख्ने भएपछि दिउँसोको लागि सम्बन्ध विच्छेद लेखिदिने।
दिउँसो पिट्नु पाइने भने लेखिदिउँ।
रातिको चाहिँ सम्बन्ध विच्छेद हुनु पाएन। के भन्नु यार, त्यही पनि उमेर पुगेकोहरू बुढोपाकाहरू पनि हेत्तेरी, राति चाहिँ हुँदैन र दिउँसो चाहिँ फेरि सम्बन्ध विच्छेद गरेर कुन खालको सम्बन्ध विच्छेद हो यो? ए let's see यार।
तो चलिए शुरू करते हैं।
बुढेसकालमा पनि हल्का चिरिप्प पार्दो रहेछ बुढाले। धन्न यस्तै यस्तै भिडियो हेर्न पाएको छु र म डिप्रेसनमा गएको छैन।
हो यार, हो। कहिले काहीँ मुड फ्रेस हुन्छ नि त होइन?
म पनि त्यस्तै सोचमा छु, दिउँसोका लागि सम्बन्ध विच्छेद गर्ने, रातिको लागि चाहिँ नगर्ने। खुरुक्क दिउँसोको मात्र लेख्नुहोस् न, राति त दुवैजनाको मिलोमती रहेछ त।
म राति खाए पनि म झगडा गर्दैन बुढी। बुढी सोध्ने न, राति झगडा पऱ्यो परेन?
राति झगडा पर्दैन।
हो।
क्या बोलूं क्या अब मैं?
कोही के गरी भाइरल, कोही के गरी भाइरल, यहाँ चाहिँ फेरि चटपटे खाएर भाइरल।
यो पनि देखिरहेको थिएँ मैले। चटपटे पनि के हो यार यो, आम्मा।
चटपटे साथीहरू यसरी खानुपर्छ।
ल हेर्नुहोस् त, खाना त जानेकै होइन क्या यो मान्छेले कसरी खाइछ, ल हेर्नुहोस् न।
के के गर्छ हौ मान्छेहरूले यार आजकल।
तो चलिए शुरू करते हैं।
दसैँको टिका हो कि चटपटे हो?
अँ भने है।
धेरै पिरो खाँदा पेटमा र निस्किने गेटमा समस्या होला नि।
ऐ म त ढाड दुखिसक्यो यार।
भात खा कि चटपट?
मुझे नहीं मालूम।
बेर्नोको छाला पिलित्तै जान्छ अब पिरोले।
समझ रहे हो?
हग्दा नि रातो आउला है।
मुझे नहीं मालूम।
अरू भन्दा नि यो भिडियोले पनि बवाल यार।
हरियो बात त्यतै पाउँछ कि यताबाट लिएर आउनुपर्छ, खबर गर्नु होला।
ए, छ्या।
फेरि यहाँ बाजेलाई यतिको पिर चिन्ता कसले दिएछ?
त्यो चाहिँ आगो लगाएर हो।
पछि बालु भई हुने हो सधैँ मेरो दुख्यो दिलको घाउ।
कस्तो कस्तो मान्छेहरू पनि हुन्छ यार, छ्या।
एकैछिन त्यहीँ बसिराख काका, तिम्रो पिर चिन्ता सबै जान्छ।
त्यो चाहिँ हो यार।
होइन, डढेलो देखाएको कि गीत सुनाएको हो, मैले त बुझिनँ।
कसो हुने हो।
अरे क्या क्या करूं मैं इसका?
ए दाई, सुकुटी भइएला नि फेरि ख्याल ख्यालमा।
मोहल्ला ख्याल ख्यालमा।
मरेपछि बालु भई हुने हो।
भिडियो र गीत पनि क्यारे ठ्याक्कै मिलेको। बालुवा चाहिँ होइन दाजै, खरानी चाहिँ बनाउला है फेरि।
बात तो सही है।
बन्डरेको सबैले देख्छ, मन डढेको कसैले देख्दैन।
मन्डरेको कसले हो?
क्या बात है सर, क्या बात है सर,
यो चाहिँ हो। बिचरालाई कस्तो सिरियस भएर गाइरहेछ नि, उ हेर न बिचरा।
कसले दागबत्ती दिएर गएछ?
कमेन्ट म त हाँस्नै सकिनँ।
ओहो, बडो अचम्ममा परे, नाच हेर्नु कि के हेर्नु?
मैले त केही देखिनँ यार, मैले त केही देखिनँ गाइस, मैले त केही देखिनँ यार साँच्ची।
तो चलिए शुरू करते हैं।
मक्खै छ केटाहरू।
अच्छा है मैं अंधा हूँ।
म पनि त्यही भन्नु पर्ला हो।
Lucky boyfriend, unlucky husband. धेरै आँखा घुमाउने होइन, लाइक कमेन्ट गरेर जाऊ।
ठीक है।
ल कमेन्टले त भनिहाल्यो तपाईँहरू।
सो ओभरअल एकदम राम्रो छ। मलाई यो हाँस्नु पनि पर्छ नि त भन्नु, डिप्रेसनबाट जान जोगिन्छ भनेको जस्तो। बट यस्तो यस्तो खालको भिडियोहरू मलाई बवाल मनपर्छ। अनि उहाँहरूले एकदम इफोर्ट पनि गर्नुहुन्छ होइन, कता कता भिडियो ल्याएर त्यसलाई जोड्नु एकदम टाइम चाहिन्छ होइन, त्यो मतलब यस्तो यस्तो टाइम हुँदैन। सो अझै गर्दै जानु होला, राम्रो छ। मलाई त एकदम मन पऱ्यो। तपाईँहरूलाई कसलाई प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यति लागि बाई बाई।